मुस्ताङमा परम्परागत पानी घट्ट लोप हुने अवस्थामा पुगेको छ। कुनै बेला यहाँका 96 वटै गाउँ बस्तीहरूमा उत्पादन हुने उवा, जौ, फापर, गहुँ, मकै र फापर लगायतका रैथाने बाली पिसेर पिठो बनाउने पानी घट्ट थिए। पछिल्लो समय तीव्र गतिमा भइरहेको अत्याधुनिक प्रविधिको विकास र विद्युतीय पहुँचकै कारण सदियौं कालदेखि मुस्ताङमा प्रचलनको रूपमा रहेको परम्परागत पानी घट्ट संस्कृति बिस्तारै लोप हुँदै गएको अवस्थामा छ। हिमाली जिल्लामा रैथाने बालीलाई पिठो बनाउने सफा र उपयुक्त प्रविधिको रूपमा स्थापित बनेको परम्परागत पानी घट्ट अचेल प्रविधिको विकाससँगै मुस्ताङका अधिकांश गाउँहरूमा हराउँदै जान थालेका छन्। घर पुचोङ 5 ठिनीमा गाउँहरूको सामूहिक एक परम्परागत पानी घट्ट सञ्चालनमा छ। उक्त पानी घट्टको गाउँलेले वार्षिक 3000 शुल्क लिने गरी स्थानीय हिमा गुरुङलाई जिम्मा दिएका छन्। पानी घट्ट सिँचाइको लागि प्रयोग गरिने कुलोको पानीबाट सञ्चालन गर्ने गरिएको छ।
यो गाउँको हो, मैले ठेक्का लिएको हो। वर्षमा 3000 छ एक वर्षको। बिग्रियो भने सबै फर्काउनु पऱ्यो, के भने सबै गर्नु पऱ्यो। पानीको समस्या त छैन अहिले त, खेतको पानी हो कि रोक्दैन, त्यति हुँदैन। अब एक सिजन हिउँदोमा अलि हुन्छ, ज्यादै होइन। त्यति हो। अब यो मङ्सिर पुस माघसम्म यो अब तपाईँको गहुँ, जौ, फापर, खाजा।
परम्परागत पानी घट्टको महत्व र फाइदा मानिसहरूले बुझ्न नसकेकै कारण यो लोप हुने अवस्थामा पुगेको छ। पछिल्लो समय विद्युतीय मसिन गाउँघरमा पर्याप्त मात्रामा सञ्चालनमा रहेको भए पनि घट्टमा पिसेको अन्नबालीको परिकार नतातिने, गन्ध नआउने, छिटो नबिग्रिने र धेरै समयसम्म राख्न टिकाउ हुने भएकोले पानी घट्ट संस्कृति बिर्सन नहुने स्थानीय बताउँछन्।
अहिलेको समयमा यो गाउँघरतिर उत्पादन हुने अन्नबालीहरूमा अब भएसम्म चाहिँ त घट्टमै पिसेर खाँदाखेरि स्वास्थ्यको लागि एकदम राम्रो। अब समय बढी खाए पनि, मेहनत बढी लागे पनि घट्टमा पिसेको खानेकुराले स्वास्थ्यको लागि अब कुनै पनि हानिकारक समस्याहरू नआउने हुनाले यो बिजुलीबाट चल्ने मेसिनहरू पर्याप्त मात्रामा गाउँघरमा भए तापनि हामीले टाढाको दूरीलाई हिँडेरै भए पनि यो विशेष गरी फापर, उवाको सातु र अरू अन्नको रूपमा प्रयोग हुने खाद्यान्नहरूलाई हामी घट्टको रूपमा प्रयोग गर्ने गरेका छौँ।
म पोखरा बस्छ के अरे, अहिले पोखरामा उवा पिनेर लाने घट्टामा पानी घट्टामा पिस्न आएको। तल लैजाने सातु र फापर छ, घट्टामा पिसेको चाहिँ राम्रो हुन्छ अरे क्या, गनाउँदैन अरे। अनि हुन्छ त छ भन्दा चाहिँ तल लाँदा चाहिँ हामीलाई यो अलिकति बढी टिकाउ हुन्छ अरे क्या, घट्टामा पिनेको, पानी घट्टामा पिनेको। यो खासै झन्झट छैन, ठिकै छ, समय त लाग्छ के अरे अब।
स्वस्थकर र लामो समयसम्म प्रयोगमा आउन मिल्ने भएकोले पानी घट्टको संरक्षण गर्न आवश्यक रहेको स्थानीय बताउँछन्।